वामदेव गौतम पुरानो घर नेकपा एमालेमा नै फर्कने गरी खुट्टा उचाले पनि उनको पुनरागमन उत्साहप्रद हुने अवस्था देखिएको छैन। एमालेको प्रारम्भिक रुझानमा उनीसँग सहकार्य गर्ने निर्णय लिए पनि खुल्ला हृदयले स्वागत गर्ने संचार भने भएन। यता गौतमको यो चर्चासँगै एमाले भने सरकारले ल्याएको अध्यादेशको बचाउमा नै केन्द्रित भएको छ। विपक्षीले अध्यादेशलाई अघि सारेर हिलो छ्यापेको भन्दै सांसदहरूलाई प्रतिरक्षामा उत्रन निर्देशन दिएको छ।
सत्ताको नेतृत्व गर्दै आएको नेकपा एमाले अहिले हरेक दिन जसो विभिन्न गतिविधिमा लागि परेको छ। सरकारमा रहँदा गुणगान भन्दा बढी आलोचना भोगिरहेको एमालेमा पछिल्लो पटक पूर्व उपाध्यक्ष वामदेव गौतमको पुनरागमनलाई लिएर निकै ठूलो संचार गराउने आशा गरिएको थियो। तर गौतमको पछिल्लो दल नेकपा एकता राष्ट्रिय महाधिवेशनसँग सहकार्य गर्ने निर्णय गरेर एमाले सचिवालय बैठकले उनको स्वागतमा तत्काल रमाउने संकेत दिएन। मात्र माधव नेपालको नेकपा एसतिर पुनः खुट्टा उचाल्न नदिने गरी गौतमलाई अड्काउने काम मात्र एमाले गरेको प्रष्ट भएको छ। भीम रावललाई कारवाही गरेपछि देखिएको अवस्थामा गौतम राहत बन्ने सम्भावना भए पनि उनीसँग गर्ने भनिएको सहकार्य कुन स्तर र हैसियतको हो भन्ने बारे कतै केही प्रष्ट छैन। यता एमाले भने सरकारले ल्याएको अध्यादेशको बचाउमा नै बढी व्यस्त देखिएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा एमाले संसदीय दलले विज्ञहरू समेतलाई बोलाएर अध्यादेशको औचित्यमाथि प्रश्न पार्दै सांसदहरूलाई प्रशिक्षण नै दियो। सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउनका लागि सरकारले अध्यादेश ल्याए पनि विपक्षी दलले अध्यादेशका नाममा सरकारलाई हिलो छ्याप्ने काम गरेकाले आफ्ना सांसदहरूलाई अध्यादेशका बारेमा कडा प्रतिवादमा उत्रन निर्देशन दिएको छ।
कतिपय विषयहरू अध्यादेश टेबल भएपछि, प्रतिस्थापन विधेयक संसदमा दर्ता भएपछि त्यहीँभित्र प्रवेश गरेर पनि हामी अरू संसदभित्रको कानुन निर्माण गर्ने मुख्य थलोको रूपमा रहेको संसदमा हामी यसमा थप छलफल पनि गर्छौँ र विषयलाई अझ व्यवस्थित गरेर पनि अगाडि बढाउँछौँ। यिनै विषयमा आजको हाम्रो यो कार्यक्रम हो। कारण गर्ने गरी सरकारले छिटो शीघ्रातिशीघ्र आफ्नो पहलकदमी र राज्य संरचनालाई ठिक ढङ्गबाट अगाडि बढाइयोस् भन्ने कुरामा उहाँहरूको मुख्य चासो र सरोकार छ।
संवैधानिक दायराभित्र रहेर ल्याइएको अध्यादेशलाई माघ 18 गते बस्ने पहिलो बैठकमा सदनमा पेश गर्ने सरकारको तयारी छ। तर विपक्षीले भने यही अध्यादेशलाई मसला बनाएर सरकारको तेजोवध गर्ने रणनीति तय गरेका छन्। एक साता अघि संसदमा एक ढिक्का भएर पेश हुने घोषणा गरेका विपक्षी दलहरूको निशानामा परेका एमालेका लागि अब वामदेव गौतम पनि रक्षा कवच बन्ने आशा गरिएको छ। खरो बोल्ने र कठोर जवाफ दिन सक्षम मानिने गौतमको उपस्थिति भने एमालेमा कुन हैसियतको हुन्छ भन्ने यकिन छैन। तर एकातिर ताकेर अर्कोतिर हान्न माहिर प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गौतमलाई कसरी प्रयोग गर्छन् त्यसले पनि उनको एमालेमा भूमिका निर्भर गर्ने निश्चित छ।